पछिको भेट मम्मीको मम्मीसँगको खुसीको पल। वा, कस्तो रमाइलो! आफ्नो आमालाई खुसी दिन पाउँदा त छुट्टै खुसी लाग्दो रहेछ। सानो उहाँ पारी भएर चाहिँ बढे। घरमा ग्यास चुलो पाउँदैन, डुम्रो फुक्न आउँछ कि आउँदैन भन्दै मम्मीले उठकेरी मान्छेलाई उठकेरी बनाएर, यस्तो बनाएर पछाडि अगाडि। Family, welcome back to my new video. आज सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। New day, new vlog with me. अनि आज चाहिँ भ्लगको सुरुवात कहाँबाट भइरहेको छ भने यो चाहिँ मलुखी भन्छ, म मलुखी भन्छु कि मुगलिङ भन्छ, यो मलुखीबाट चाहिँ भइरहेको छ। म मलुखी र मुगलिङमा एकदमै धेरै कन्फ्युजन हुने मान्छेमा पर्छु। सो तपाईँहरूलाई चाहिँ मम्मी, यो के खोला अरे? मलुखी खोला, त्रिशुली, त्रिशुली खोला गाइस देख्न सक्नुहुन्छ। अस्ति नै हामी आउँदाखेरि सुकेर केही थिएन है, अहिले यस्तो भयो। आफ्नो जन्म थला जान पाउँदाको खुसी छुट्टै छ। अब त्यो पुल तरेर सही जान्छौँ हामी चाहिँ हाम्रो डेस्टिनेसनतिर। अब चाहिँ जानुपर्ने हुन्छ हामी घरतिर। अनि आज चाहिँ छुट्टै एक्साइटमेन्ट छ, किनकि धेरै पछि चाहिँ आमासँग, मेरो त लगभग आमासँग एक वर्षपछिकै भेट होला है मम्मी। बाबु वैशाखमा आमासँग भेट भएको म भनेपछि, अनि अहिले बाबु वैशाख, मेरो त एक वर्ष, मेरो चाहिँ एक वर्ष नै भयो गाइस, तर मम्मीको चाहिँ अलिक भएन। तपाईँ कहिले जानुभएको थियो एकचोटि लास्ट टाइम?
के एक वर्ष हुने हो त्यो नाइटो बनाउनु गएको।
अनि नागी त बनाउनु त्यो बाबु वैशाखमा भनेपछि त अनि बाबु 9 भनेपछि त एक वर्ष हुन पनि 2 महिना कम रहेछ। 10 महिनापछि चाहिँ हामी भेटघाट गर्न जानु लागेको छौँ आमाहरूलाई। हेर्नु त मम्मी, 10 महिना, 10 महिनापछि चाहिँ भेट्दैछौँ, किनकि बाबु 1 महिना भयो नि त। हेर्नु न, आमा हजुरआमासँग बोल्छु ल, आँखा तुलतुल थियो, निन्दो पुग्यो। अनि मम्मीले चाहिँ खाँदै हुनुहुन्छ माछा। मम्मीलाई चाहिँ माछा मनपर्छ, म चाहिँ अन्डा खाँदैछु। अनि मम्मी चाहिँ माछा र चिउरासँग टक्क लाएर खाँदै हुनुहुन्छ खाजा। अनि यहाँ छचरी देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट सिधै धागो त होइन मम्मी, अब चाहिँ घरै, अब कतै रोकिँदैनौँ नि है। अब डाइरेक्ट एक लट चाहिँ हामी प्रतीक्षालयमा झर्छौँ, अनि त्यसपछि चाहिँ त्यहाँबाट गाडी लिएर सुई घरतिर लाग्छ। मैले आज चाहिँ हजुरआमालाई भेट्छिन् हो बुढी हजुरआमा, हजुरआमाको मम्मीलाई, हजुरआमालाई के यहाँ भर्खर कि हजुरआमा कसरी पत्याउँदैन जसले पनि तिम्रो दिदी हो दिदी हो भन्छन्, मम्मी हो भनेर विश्वासै गर्दैनन्, त्यो पनि केही छैन। अनि अब चाहिँ हामी खाजा खानतिर लाग्छौँ। फाइनल्ली हिँड्यो है त। अब चाहिँ कहाँ भन्नु होला, अब चाहिँ हामी सबै वनै वनको बाटो छ क्या यहाँ चाहिँ, फेरि देख्न सक्नुहुन्छ। बाटो चाहिँ यति घुम्ती छ कि, यति घुम्ती छ कि मेरो टाउको घुमाएर रिङ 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 हुन्छ। अनि हामीले चाहिँ सामानहरू अलिअलि लियौँ भनौँ है, अलिअलि सामानहरू सुन्तलाहरू यताउति लियौँ, हामीलाई खाना पनि छुट्यायौँ।
सुन्तला बाबा, सुन्तला किन्ने पैसा त मासु आउँदो रहेछ गाइस।
एक केजी मासु होइन मम्मी, सुन्तला पनि फेरि थरी थरीकै रेट थियो त्यहाँ, 300 रुपियाँ अरे, 270, 350, 270, 250 त्यसै थियो है।
350।
आम्मामा, त्यो त त्यसो त त्यसमा 100 रुपियाँ थप्यो भने कुखुराको मासु 1 केजी डङ्गै आउँछ गाइस। खास हामीले चाहिँ खसीको मासु खोजेको कहीँ पाएनौँ, नपाएपछि अप्सन नलाएर अनि लिएर आएन भयो मम्मी, नत्र हामीले किन्ने भनेर खोजेको है सुरुमा चाहिँ, किनकि आमालाई पनि अब हुन्छ भनेर त्यस्तो सन्चो पनि छैन नि त आमालाई।
अनि माछा लिएर आएन र त्यही
अनि माछा ल्यायो होइन लास्टमा चाहिँ। अनि बाबु चाहिँ मस्त सुतिरहेको छ। अनि सुन्तला पनि कत्रो त भएन, म देखाउँछु। यति सानो सुन्तला 350 रुपियाँ केजी पाउनु।
खै खान त कस्तो रहेछ 350को सुन्तला? ल 350को सुन्तला।
यति ठुलो छ मम्मी भन्छ, अन्त सुन जति नै महँगो हुन लाग्यो सुन्तला पनि। अब मिठो छ कि छैन भन्ने कुरा हो।
बोक्ला बाक्लो भित्र खोकरो भयो।
हो त्यही हो क्या, त्यस्तै हो नि, हुने नै। अनि यस्तोलाई पनि साँच्चै, तर यो सुन्तलामा त्यही भएर मैले अङ्गुर लैजानु लाग्थेँ, तर अङ्गुर खानुभएको मम्मीले अमिलो न अमिलो है मम्मी।
टक्क टापुइदै गयो है। अङ्गुर पनि त्यस्तै महँगो, सुन्तला भित्र भित्र सुकेर बाहिर यति बाक्लो के
जे चिज पनि महँगो भगवान्, बोक्रा यति बाक्लो सुन्तला हेर्नु नि गाइस, छँदै छैन कि के भगवान्। खानु त पनि कस्तो रहेछ,
कता चिचिया जस्तो हो कि।
मिठो छ?
सुन्तला चाहिँ मिठो हो, तर भित्र मिठो छैन खासै।
आमा हो, साउन्ड देख्नुभयो?
ठ्याक्क धादिङ गाडी।
धादिङको गाडी भनेर अलग्गै छुट्टिन्छ कि हरनले गर्दा है मम्मी। सो गाइस अब चाहिँ हिँडियो गाउँघरतिर, देख्नुहुन्छ हावा है। आइपुग्यौँ है त, हेर्नु है एलबी भ्लग हेर्नु है। सो गाइस एलबी हजुर। सो गाइस झोला यस्तो भएछ। आमाले फेरि यहाँ गुनासो पोहिर, आमा छोरी आउने बित्तिकै गुनासो पोख्नु भएको त क्या यस्तो।
आउनुदेखि त मैले पनि लाउँदिनँ। हेर न बाँदरले बस्न खानै दिएन के को।
अनि त्यो बाँदर जन्मिनु जन्माउनु छोरी जन्माएपछि त्यस्तै त हो नि।
अनि तिमीले छोरो जन्माएको थियौ नि।
आज मैले छोरो जन्माएँ।
बाँदरले केही नराखाने किन टाढा गएको त नि बाँदर लाग्छ भनेपछि फेरि।
सो गाइस यहाँ चाहिँ डेरो जाग्नुहुन्छ, मम्मीहरूको गुनासो दह्रो चलिरहेको छ।
देख्दै म त आएदेखि त
अब उहाँहरूको गुनासो फेरि छुट्टै छ के।
बल्ल उभिनु
ए नि त गाइस भर्खरै हो नि त यस्तो घिनलाग्दो, छिची छिची छिची। यहाँबाट त ससासम्म आइन्जेलसम्म फोहोर भएको थिएन आमा हामी, तर तपाईँको घर छिर्ने बित्तिकै फोहोर भयो यस्तो घिनलाग्दो, छिची छि।
अब के अहिले के गर्ने, धुलै धुलो
किन हो र तपाईँले यस्तो धुलो बनाउने? सो गाइस यहाँ चाहिँ मम्मी हुनुहुन्छ। अनि ए मम्मी यो ब्याग कति गह्रौँको छ क्या, तर यस्तो गह्रौँको पनि ब्याग हुँदो रहेछ। औ छ्या, पागल हुन्छु यो ब्याग बोकेर, केही छ जस्तो लाग्दैन। यो भुराको कपडा बोकेर हिँड्नु त हातै दुःख रहेछ। ए
त्यो धोतीहरू आउँदाखेरि बोतल नि पठाइदिएको भए हुन्थ्यो नि।
उहाँहरूको चाहिँ छुट्टै गुनासो चलिरहेको छ।
खै लग्दैन भने पोहोरदेखिको त्यसै उठा भनेको टेक्दैन।
ए भल आउँदाखेरि बोरामा हालेर त्यता बगाइदिइहाल्छ नि त।
यतिसम्म दुईजना आमा छोरी भेटेका कुरा सुरु भइसक्यो, भित्र पठाउनु।
भइसक्यो हेर उतो बाँदरको फोटो खिच्नु गएर।
खोइ बाँदर फोटो, ओइ बाँदर नभन्नु होइन। गाइस हाम्रोमा चाहिँ अति धेरै देख्नु, म चैतमा जन्मेको भएर बाँदरले पनि मलाई कुरेर बसेर रहेछ क्या आमा।
अलिअलि हो र हेर मादर आउँछ मलाई दिनभरि बाँदर।
हाम्रोमा घरमा मेवा फले आमा कसैले खान पाएन, यहाँ हेर्नु त बाँदर।
यहाँ 10-12वटा मेवा थियो, आज त्यही घर जोगाएर राखेको हेर त, आज लग्यो जम्मा लग्यो।
ल ल मात्रै भएछ। हुन्छ अङ्कल। सो गाइस अनि हामी चाहिँ उहाँ गाडीमा थियौँ उहाँहरूकोमा। उहाँनिर हेर्नु न बाँदर।
यहाँ 10-12 किलो आलु लगाएको एउटा जात केही नराखिकन लग्यो।
अरे बाँदरलाई भनेपछि त टाढा किन गए पनि बाँदर लाग्छ।
अचम्मै क्या अचम्मै।
टाढा किन गए पनि बाख्रा लिएर यता को ठाउँ छ त्यसो छोडिदियो भने कहीँ जान्छ।
यो बाख्राले केही नगरे हो र, यो बाँदरले उता र उता घेरा हालेको।
सो यहाँ आमाको चाहिँ यहाँ गुनासो चलिरहेको छ।
भगवान्
अनि हाम्रो बाख्रा पनि
लगाइ नराख्न आँटेको।
पौडिएरै भ्याइनु लागेको
ए बाबुको चाहिँ मम्मी कपडा फेरिदिइहालौँ पहिला, अनि बल्ल अरू काम गरौँ ल।
पौडिएर हुँदा खाने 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 त्यही भएर यो औँसीको गाछ,
अब चाहिँ यहाँ लास्टै आमा हो मम्मीलाई म पछाडि बसेको मान्छेको हालत यसो देखाउनु त एकचोटि।
औँसीको गाछ राखिदिइ छोडेको। त्यो औँसीको भयो भने फल्ने भने ल ल
सो गाइस ल हेर्नु, म सुत्केरी मान्छेलाई उठकेरी बनाएर यस्तो बनाएर पछाडि अगाडि ओहो मम्मी मेरो कालो कपडाको हालत।
टकटक्याउने सट्ट पुस्ने एउटा केले।
आमा आमा हेर त, सुत्केरीलाई उठकेरी बनाइदिएर मम्मीले, तिम्रो छोरीले। गाइस म चाहिँ पछाडि ढालामा बसेर आएको थिएँ, ढालामा बसेको यस्तो हालत भयो। अनि यस्तो अरे के अरे तिमी त त्यो बच्चाको आमाको साथी होला नि त, साथी भएपछि त पछाडि नै बसे भइगयो नि, अगाडि भन्नु पऱ्यो अरे। होइन मेरो छोरा हो भनेको त हुन्छ, नाटक गर्छ, बिहे नै नभए मान्छेको छोरा हुन्छ अरे मलाई। अनि तपाईँलाई चाहिँ मैले मेरो मम्मी भनेको त हुन्छ, यदि भर्खर पनि मम्मी हुन्छ अरे। आज हाम्रो आमा ट्याक्सीमा आउँदा पनि मम्मीलाई कसैले पनि मेरो मम्मी भनेन है, विश्वास नगरेर जसले पनि सानो मम्मी सानो मम्मी मात्रै बिचरा मेरो मम्मी।
भनेर
तिम्रो छोरी भर्खरको पारा हो क्या यस्तो भएको थाहा ल। हेर्नु आमा नि भर्खरकै हुनुहुन्छ, अनि छछरी कहाँबाट बुढा हुन्छ नि त नि होइन मम्मी?
पानी ल्याउन आमा पानी खाम लास्टै उसको।
लास्टै भयो। सो गाइस अब छिटो छिटो कपडा फेर्छौँ
पहिला यसको काम पछि
माथि हिँड माथि
ल। अब यसो बाबुको त झ्यामझुम पहिला कपडा फेरिदिइहालौँ, त्यसपछि अरू काम गरौँ ल।
हेर त आलु जति भयो सबै बनाएर आलु बनाइदिएर बाँदरले
आमा यो आलु हो मम्मी? ए भाइ यो बाँदर त बाँदरै हो कि, तर यो त यस्तो
आलु
दाउरा कहिले कहिले ओसार्नु भ्याएन।
छि यहाँमा हो दाउरा। आमा कति दिनको दाउरा हो नि यो ओसार्नु भ्या? आमाले चाहिँ दह्रो ओसार्नु हुन्छ दाउरा चाहिँ। गाई देख्न सक्नुहुन्छ हाम्रो गाउँ कस्तो छ भनेर।
ब्यागहरू मिलाउँदै हो छोरी।
अनि हाम्रो घर उही यो चाहिँ यताको चाहिँ छुट्टै घर, यताको चाहिँ छुट्टै घर देख्न सक्नुहुन्छ। दुईवटा दुई थरी कलर छ, छुट्टिन्छ। यतापट्टिको ग्रिन छ भने यतापट्टिको चाहिँ रेड छ क्या हाम्रो घरको चाहिँ। सो गाइस घर चाहिँ अलग्गै छुट्टिन्छ। मम्मी कसरी बोक्ने हो र म एक्लैले यत्रो ब्याग, म त मरिहाल्छु नि यत्रो गरौँ गरौँ ब्याग बोक्यो भने त। सो गाइस अब चाहिँ भोक पनि डेन्जर लाग्छ मलाई त, म त खाँदा नि खै खाएको नखाएको जस्तो भयो त खाएको चाहिँ।
त्यो बोतलहरू
अब त सबै सफा गर्ने खोइ।
हेर त बाँदर
यामा गाइस बाँदर हेर्नु, बाँदर गाउँमा आइसक्यो।
टाउका माथि माथि
हेर्नु टाउको माथिको ठ्याक्कै देखेको।
कुन माथि बस्यो।
ऊ गाइस हो नि त एउटा दुईटा।
लसुनको पातहरू त
ए बा मम्मी हेर्नु त त्यहाँ बाँदर।
हेर त बकुल्लाहरू कस्तो खाएर हेर्न मुखा भरि बसेर उता।
ए बा ल हेर्नु यस्तो गर्दैछ क्या बाँदरले। बाँदर त औजसे बाँदर हो क्या हाम्रो घरको त, कसम भनेको। वहाँनिर हेर्नु त बाँदर तँलाई पख। अनि यो चाहिँ आमाको लागि कोसेली, त्यहाँ अरू पनि त्यहाँ छ। यो चाहिँ मेरो झोलामा थियो क्या, त्यो कारणले गर्दा मरे मरे मरे। अब यो त बढेकै होइन रहेछ यो कुकुर त। ल आमा यो राख्नु, कहाँ राखिदिनु?
राखेन
सो गाइस यहाँ राखेँ। झोला जति सबै ध्वस्तै भएको छ गाइस।
सुन्तला खानाभन्दा त मासु किनेर खान ठिक रहेछ।
कति महँगो आमा, 350 रे।
अनि
सुन्तला।
किन किने त नि
खाना हुन्छ भनेर किनेको।
नलिएर माछा हुँदैन।
ऊ त्यसमा अरू त अरू चिजहरू त्यसमा छ। बाबुलाई कपडा फेरिदिइहाल्नु पऱ्यो मम्मी पहिला, अरूभन्दा पनि त्यसलाई चाहिँ अति नै फोहोरो भएको छ कपडा। मम्मी रोक्नै त पछाएर उडेर त्यो लास्टै फोटो छ त। बाँदर बन्दरियो। ए बा, कति धेरै बाँदर हौ। ओ पारी। गाइस, कति धेरै बाँदर हो क्या। आम्मामामामामा। ए भगवान्।
एक गिलासले त केही गर्दैन होला।
खानुहुन्छ नै, फेरि चिसो लाउने हो कि बाबुलाई? हो, त्यसमा सुतेर हुन्छ होला नि।
थोरै एक गिलास मात्रै खाऊ।
सो गाइस, म गाउँको भनेको गाउँकै हुन्छ नि त फेरि। बाँदर हेर्नु न, बाँदर। हाम्रो गाउँमा बाँदर चाहिँ प्रशस्त पाउन सक्नुहुन्छ ल।
यसलाई
यहाँ म त रुगा। ए कति मजाले दौड्यो त्यो।
पल्लो हरा।
अँ, चिसो बल्ल छाम्नु त। त्यो टी सर्ट चाहिँ चिसो भएको छ नि, छाम्नु अनि बल्ल। सो गाइस, देख्न सक्नुहुन्छ।
पल्लो हरा हेर, पल्लो हरा।
खोइ यहाँ त्यो बारी पनि खाइदियो होला। के छ त्यो बारीमा?
जे पनि खाइदियो।
ए आमा, त्यही ब्यागमा खाऊ, कालो ब्यागमा। सो देख्न सक्नुहुन्छ। अनि बाबुको चाहिँ अति बिहान पछि भिजाएको छु, कपडा फेर्न लगाएको।
ओठे त्यस्तो महँगो 20 रुपियाँको कुरा दिइदिने खाना।
अब फेरि भात पाक्दैछ, मम्मीलाई देख्न सक्नुहुन्छ। मम्मी, कस्तो फिल भइरहेछ त? गाउँघरमा ग्यास चुलो पाउँदैन, डुम्रो फुक्न आउँछ कि आउँदैन भन्दै मम्मीलाई ल्याउनु पऱ्यो गाइस। अनि मम्मी चाहिँ टक्क लाएर यता हेर्नु त एकचोटि, कस्तो राम्रो देखेको छ। ठ्याक्क त्यहाँनिर आएको, ठ्याक्क त्यहाँ नाति र आफू, ओहो झलल मम्मी त। मम्मी, तपाईँलाई ब्ल्याक कलरको नाइटी सुहाउँदो रहेछ नि।
हो र उतले त चिम्टा चिम्टा दिन मलाई।
अँ, कस्तो राम्रो आयो भिडियोमा। कसम झुटो बोलेको भने मैले यसमा टिकटक बनाएर हाल्नु। अब भिडियोमा चाहिँ कस्तो राम्रो देखेको क्या मम्मीलाई यो नाइटीमा। आई मलाई राम्रै देखेको छ त्यो ऐनामा हेरेको, थाहा छैन है रियलमा कस्तो देखिरहेको छ भनेर। गाइज, हामी चाहिँ आउनलाई अरू बेलामा हामी घर मामा घर 2 बजे आइपुग्थ्यौँ भने आज हामी ठ्याक्कै कतै पनि होइन।
तिमी मामा घर मात्रै हो र आफ्नो घर पनि त हो।
यो मामा, यो चाहिँ मेरो मामा घर, यो चाहिँ मेरो छोराको मामा घर हो कि होइन? हो कि होइन?
तेरो चाहिँ के हो र?
मेरो त घरै माइती भयो नि, उसको चाहिँ मामा घर के। गाइज, कस्तो मिल्यो कि जे चिज पनि।
कस्तो तातो भएको यहाँनिर एउटा के ओछ्याएर यहाँनिर बस्दा बाउलाई म साके लाएर भुटिहाल्छु कि।
अब जस्तै अब मम्मी चाहिँ के भन्छ अरे, मेरो छोराको जेठो हजुरआमा, अनि इच्छा चाहिँ जेठो सानीमा जस्तै गरी। अनि यो चाहिँ मामा घर मेरो, अनि यो चाहिँ मेरो माइती, अनि मेरो छोराको चाहिँ मामा घर, यो चाहिँ बुढो मामा घर
त्यो पनि एकै ठाउँमा जोडिएको यसको।
है मम्मी। सबै ओ भनेको कस्तो भाग्यमानी हो मेरो छोरो त।
आफ्नो मामाहरू बुढो मामाहरू एकै ठाउँमा जोडिएको।
कति भाग्यमानी छौ तिमी चाहिँ क्या हो, जतासुकै जति तिमीले त।
के ओछ्याएर यहाँ बस्न म फटाफट काम गरिहाल्छु कि।
यहाँ बस्छु म।
यहाँनिर ओछ्याएर बस कि यहाँ तातो आउँछ भनेर हो कि।
के हो छौँ त नि, अब यो कोटहरू सबै हटाउनु पर्यो।
त्यो कोटहरू उतै झुन्डाइदिए न माथि किल्लामा यस्तो उहरूमा झुन्डाइदिए अनि त्यो साह्रो लिएर यहीँ ओछ्यो कि त्यो बारीमा।
हेर्नु त गाइस हाम्रो कपडाको हालत। सो गाइस, अनि हामी चाहिँ के भन्छ अरे, पोखरामा हुँदा चाहिँ अब यो किन्नुपर्छ नि त होइन, अनि एकदम लिमिटेड युज गर्नुपर्ने क्या। यस्तो दाउराहरू चाहिँ कस्तो राम्रो देखेको हेर्नु मम्मी, हेर्नु भिडियोमा है। अनि एकदम त लिमिटेड युज गर्नुपर्छ नि त, तर गाउँमा चाहिँ यो चिज चाहिँ ठिक छ क्या है मम्मी। आनन्दले बस्यो जाडोमा।
दाउरा पनि सकिन्छ।
ए दाउरा त यहाँ मात्र होइन गाइस, अघि मैले सुरुमै देखाएको थिएँ हजुरहरूलाई कति धेरै छ भनेर चाहिँ। अनि यस्तो देखेपछि ठ्याक्क गाउँको भाइब आउने क्या है मम्मी, यस्तोहरू देखेपछि। अनि यसलाई चाहिँ आज के भएछ, कुइकेको कुइकै कुइकेको कुइकै गरेछ। अनि मम्मी र म चाहिँ भोलि यहाँ टिकटक बनाउने हो क्या त्यो गाउँघरमा भन्ने गीतमा। ऊ चाहिँ कुइकेको कुइकै कुइकेको कुइकै छ ऊ चाहिँ।
खाना पर्यो मेरो छोरी मेरो छोरी
ऊ आँखा हेरे हा कुइकेको कुइकै कुइकेको कुइकै गरे गाइस। अब उसलाई चाहिँ दुधु खानु पऱ्यो अरे। कस्तो राम्रो देखेको ताप, ए आमा यस्तो आनन्दको ताप देखेर।
गर्नुपर्छ। चिरञ्जीवी
यहाँ चाहिँ दुईजनाको चाहिँ चिरञ्जीवी र चिरञ्जीवी चलिरहेको छ। ऊ त कुकुरलाई देखेर मलाई खालि लियोको याद आयो मम्मी।
चिरञ्जीवी छोरो चिरञ्जीवी छोरो चिरञ्जीवी छोरो
मम्मी,
छोरो
मम्मी त्यसलाई देखेर कि मलाई खालि लियोको याद, खालि लियो भन्न आउने। आज मम्मीले उहाँ खाजा खाने ठाउँमा त कुकुरलाई लियो अरे होइन, तपाईँले लियो त्यो भनिरहनु भयो त बिचरा।
फरक ठाउँमा नाची नाची बस्यो।
अँ आनन्दले। सो गाइस, हाम्रो चाहिँ यहाँ ताप भइरहेको छ। मजाले सुतेको छौँ क्या त्यहाँ, देख्न सक्नुहुन्छ है। आजको मौसम अति चिसो क्या गाइस, ओ my God, हेर्नु न। छ्या, झन् धादिङमा त गर्मी छ, एकदमै तातो छ, बाबुलाई चिसो लाग्दैन भन्नुभएको थियो कि मम्मीले। अनि त्यस्तो लागिरहेको थियो कि मलाई पनि, तर यति चिसो कि गाइस, म एकचोटि बाहिर निस्केको छैन। अलि लाग्यो 11 बज्न लाग्यो, बट घाम अझ अहिले त हल्का मौसम चाहिँ अलिक घाँस भएको छ है। यही पनि थिएन कि यस्तो जाडो बढेको छ। अनि हाम्रो देख्न सक्नुहुन्छ मौसम चाहिँ कस्तो छ भनेर र आमा छोरीको पारा देख्नु के के गरेको देखाउँछ हजुरहरूलाई, सल्लाह गरी गरी के गरे आमा छोरी भएर।
हामीले उठेर कति काम गरिसक्यौँ, त सुतेर भर्खर उठेँ।
तपाईँहरू रातभरि सुत्नुभयो नि फेरि?
जोगाउनु पर्छ क्या अहिले।
आमालाई कि मैले हिजो प्याम्पस दिनु भनेको मम्मी बाबुले लगाएर भोरेको प्याम्पस लिएर दिनुभएको कि लाउनलाई।
हामीले कति काम गऱ्यौँ थाहा छ र?
के के गर्नुभयो? बोतल उठाउनु भयो होला पक्कै यहाँ होइन?
त्यो बोतल र कहाँ चाङ लगायो मुखमा त्यसरी त्यो भलाउनु
खै त कोदालो यहाँ मोल हाल्नु।
अब यो त के बनाउनु भएको मम्मी त्यहाँ?
त्यो भलाएर सबै उ गऱ्यो नि त, त्यही भएर त्यहाँ मिलाएर राखेको।
सो गाइस त्यहाँनिर बोतलको डिजाइन।
खै कोदालो,
आमा यति बेला चाहिँ बाँदर आउँदैन?
अहिले दियो हो त मैले ऊ तिमीले यो खन्न गयो होइन ऊ
आमा यति बेला चाहिँ बाँदर आउँदैन?
त्यो कोदालो लिएर आउनु जाऊ त।
कहाँ कोदालो?
लु त्यो यहाँ मोल हालिदिनु पर्छ कि मोल हाल्नु।
कोदालो। सो गाइस यहाँ चाहिँ खै के के गर्न लाखान आमा छोरी मिलेर। कहाँ हो कोदालो भनेको आमाले? ए यहाँ रहेछ, ऊ त भन्नुहुन्छ टाढै भास्तरी। ए भने त आजहरू मम्मीले हात दह्रो बिजाउनु भएको गाइस। अघि म सुटुक्क आउँदाखेरि पनि पुरै के के गरिरहनु भएको थियो बिजाएर। पन्जा छैन आमा त, तपाईँहरूले घाँस काट्दा लाउनु बाक्लो हो त्यो दिनु न मम्मीलाई।
आमालाई नि खानु बिचरा।
होइन दुइटा छ, दुइटा थियो जस्तो लाग्यो कि लक्ष्मी माइजूको एउटा अनि आमाको एउटा।
त्यो थिएन मेरो त उस्तै हो दुइटै हो त।
अब यो अहिले खानासाना खाएर यो ऊ सारेर पोलिदिनुपर्छ बाहिर।
यो सबै।
यो तेर्स्याउनु पर्यो बोरामा
सो गाइस अनि यहाँ चाहिँ हाम्रो मम्मीहरूको सरसफाइ सुरु भएको छ घरको। अनि आज चाहिँ हाम्रो घर मम्मी कहिले सफा गर्ने यता घर चाहिँ?
अब गर्ने
यताको घर पनि सफा गर्नु छ गाइस, भिडियोमा त देखि नै हाल्नुहुन्छ। अनि यहाँ चाहिँ आमा छोरीको पुरै के के रोप्ने र आमा यहाँ पुरै मल हाल्न लाउनु भयो त।
यो हेर्नु यहाँ अमिला बिरुवा
कति सानो उहाँ पारी घर चाहिँ बढे।
त्यता त्यत्रै जन्मियो नि त।
आमा यत्रै जन्म, म कहाँ यति सानो थिएँ त नि, यो ठुलै थियो भयो मम्मीले जन्माउँदा त।
छोरो कत्रो जन्म अब खोइ
छोरो त तँभन्दा त ठुलो अब। सुन्नु भने गाइस हाम्रो आमाको डाइलग, तँ यत्रै जन्म्यो भने तरै भएको छ। यहाँ आमा छोरीको ढुङ्गा। तपाईँहरूलाई आमा छोरीमा को राम्रो लाग्छ भन्नु है, कसको फेस कस्तो क्युट
नहाल्नु है ल।
लु
क्युट छन्। ल ल गुड्काए गुड्काए उहु बल लगाएर गरेछन् गाइस यहाँ चाहिँ। अनि यहाँ हेर्नु बाख्राहरू my God कस्तो छ, सरसफाइ चलिरहेको छ यहाँ मस्त लाएर आमा छोरीको। आज बाजी बाजी गर्छ नि आमा छोरी फेरि। ओहो हो त्यहाँ म खन्ने काम सुरु। गाउँघर आएपछि चाहिँ यस्तो रमाइलो हुन्छ कि कामहरू चल्छ।
मोल कहाँ ल्याउनु पर्छ? यही लो कि बाख्राको मूत्र मोल
अब त्यसरी न त्यो उसमा पऱ्यो भने मर्छ क्या आमा।
अमिलो अमिलो रोप्या कि पहिले फल्या त्यहाँ?
पहिलेको हो, त्यहाँ सर्छ कि त्यसलाई यसो केही राखिदिनु पऱ्यो, केहीले खान्छ।
त्यो गोडिन त्यो आशिषको दामी
फेरि त्यो बाँदरले झिक्दियो भने छैन यहाँ त।
पर्दैन पर्न
त्यसले अलिकति भैँसीको मल हालिदिउँ कि यति, योभन्दा त थोरै भैँसीको मल
अब मम्मी यो उखु होइन? मम्मी यो उखु होइन? सो गाइस उखु हेर्नु न,
बोलिया देखेर यहाँ बाख्रा मल जस्तो कडा केही हुन्न, यहाँ मलै मल छ, कहाँ भैँसी मल बोक्नु जाने अहिले?
उखु रहेछ भाइ। मम्मी शिवरात्रिमा है उखु खाने?
ऊ त्यहाँ छैन र भैँसीको धुरबाट यति लिएर आएर हालिदिने नि त।
थुप्रो छ भने यहीँ मल कति छ यहाँ, 15-20 भारी मल होला।
आमा शिवरात्रिमा उखु है खाने? के के हो गाइस? 3 गते शिवरात्रि छ भन्ने जस्तो लाग्थ्यो कि मलाई।
अब
भयो भयो धेरै हाल्नु नि म
3 गते चाहिँ शिवरात्रि छ भने जस्तो लागेको थियो मलाई गाइस।
के हो त्यो कुखुरा हो के हो?
अनि यहाँ चाहिँ हेर्नु न उखु पनि फेरि एउटा उता हाम्रो मामा घरमा चाहिँ डेन्जर ठुल्ठुलो फल्छ कि उखु, कति धेरै धेरै मैले देखेको थिएँ है त्यहाँ चाहिँ।
मोरे क्या फेरि
अनि यहाँ चाहिँ मम्मीहरूको पुरै सरसफाइ चलिरहेको छ गाइस, गफ गर्दै अमिलो रोप्दै गरेछन्। अनि तपाईँहरूलाई आज सर देखाउँछु है यता र यता सबैतिर। हाम्रो चाहिँ यहाँ घर बन्दैछ, यो बन्द गरेको छ क्या, चापीहरू लगाएर दिन सक्नुहुन्छ। कस्तो छुट्टिन्छ, ढ्याक्कै छुट्टिन्छ कि ए कलरहरूले पनि अलग्गै छुटेको छ क्या घरहरू चाहिँ। बाबु सुतेकोमा झ्यामझुम भ्लग गर्छु भनेर गाइस, नत्र मैले भ्लग भन्ने चिज गर्नै पाउँदिनँ। अनि हजुरहरूलाई देखाउँछु गाउँघरमा अर्ग्यानिक चिज भनेको कस्तो हुन्छ कि। ल हेर्नु आमा एक्लैले यत्रो गर्नुहुन्छ भाइ। अब माइजू त नानी हेर्नुपर्छ नि त। अनि यो लसुन हो कि प्याज हो, यो रोप्नु भएको छ। अनि सागहरू अझै। मम्मी यो कागतीको बोट हो कि अमिलोको बोट? कागतीको बोट सबै अर्ग्यानिक है मम्मी, आमाले रोप्नु भएको यो सबै।
यो त अमिलो, यो कागती
हेर्नु न आमाले आमा। अनि अन्त उखु त एउटा फलेको नि त हाम्रो घर साइडमा त, के हो यस्तो।
उखु रोप्दो रहेछ नि त आमाले।
अनि आमाले एउटा उखु रोप्नु भएको छ गाइस। अनि हेर्नु भैँसीहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मलहरू छ। अनि आमाले गर्नुभएको यताउति। अब
यति भए पुग्छ क्या, आँप र त्यो उसलाई हालिदिने हो क्या त्यति
डल्लै बोक्यो आमा, हेर्नु न कसरी डल्लो बोकेर।
चदरेहरू लिएर आएको यो बिरुवा
कुन बिरुवा आमा? ए यिनीहरू उखु त एउटा फले त आमा, अरू उखु चाहिँ कहाँ गयो त?
खै
ऊ गयो त्यहाँ एउटा।
छैन भने
रुख तर हाम्रो पारी घरमा चाहिँ डेन्जर फल्थ्यो यहाँ पहिला उखु, पहिला चाहिँ गाइस डेन्जर फल्थ्यो उखु।
ओए आमा, कोदालो ल्याउ त।
अनि हाम्रो मम्मी चाहिँ आएपछि बस्नु हुँदैन कि, खालि यस्तै यस्तै कामहरू गर्ने, बस्नै मन नलाउने मम्मीलाई कतै पनि।
त्यो आँपहरू ऊ त्यो त्यता सारिदिनु पर्छ क्या, त्यो दिल्लीमा त्यहाँ।
यहाँ एउटा यो अमिलो यहाँ भयो, आफूलाई यहाँनिर सारिदिने कि दिनमा फल्न पाउँदैन त फलफुल भएर।
खोइ र मम्मी आप,
ऊ यता नजिक भइहाल्छ नि ऊ।
ल त ल्याउ त
मम्मी खोइ र आप, म देख्दिनँ नि।
त्यो
ए यो सो गाइस हेर्नु न यस्तो मजाले अब झ्यामझुम मम्मीले खन्ने काम सुरु गर्नुभयो। अमिलोको लागि होला त्यो चाहिँ सुरुमा।
त्यो सुन्तला र त्यो कागती त ऊ नजिक भयो, त्यतिखेर टाढा भयो।
सुन्तला र कागती हो त, मम्मीले फेरि अमिलो र कागती रे।
मलाई के थाहा
मैले मात्र नजाने होला भनेको त मम्मीलाई पनि थाहा रहन्छ।
त्यस्तो मल कहाँ लाग्छ र त्यो फेरि
लाग्छ क्या, लाग्छ हारामा।
आमा छोरीको बाजा बाज चलिरहेको छ त्यो कुरामा यिनीहरू झगडा। ल
म अर्कोचोटि आउँदाखेरि हेर नि अमिलो कस्तो हुन्छ।
हो,
बाबाले नउखाले त हो नि,
बाबाले त ओखर्दैन आउँदैन,
बाबाले किन उखाल्छ र अमिलो त?
उखाल्दैन बाबाले अमिलो खान्न आमा?
केही गर्दैन। पारिपट्टि के गरे, आफै उमेर पुगेर मऱ्यो
पारिपट्टि हामीलाई बुवाले कति धेरै सार्नु थियो अमिलोको झाए, फेरि त्यता बन्सा बन्सा बनाएर।
ए हजुरबाले हो मम्मी त्यहाँ सार्नु भएको?
भोगटे दुनियाँले खाएर पनि यो अमिलो।
यो अमिलो कि भोगटे आमा? ए
पारी घरमा गाई चाहिँ अमिलो र भोगटे यस्तो धेरै छ, अब के गर्नु। पारी घर जाँदाखेरि मान्छे रुथरुक्कै भिजिन्छ।
यसलाई यसो गरिदिने हो कि?
बार लाउने यस्तो हुँदैछ हाम्रो चाहिँ यहाँ पुरै
आएछ बाबु, आज किन चाँडै?
डेकोरेसन गर्नुभएको छ मम्मीले चाहिँ, देख्न सक्नुहुन्छ गाइस यहाँनिर रोपराप कम्पनी। औ घाम लाग्ला जस्तो भयो, घाम लगाइदिनु त टक्कै बाबुलाई माथि लैजान्थेँ। लाग्छ होला नि आमा दिउँसो त,
आमा हो त्यस्तो
दिउँसो घाम पनि लाग्छ गाइस, दिउँसो बादल पनि आउँछ, झलक्क झलक्क झल्किनलाई आउँछ। यहाँ चाहिँ बादल एकदम धेरै आउँछ। यसरी त्यसलाई सजावट गर्दै हुनुहुन्छ पुरै, देख्न सक्नुहुन्छ।
फुलै धेरै नि चाहिने, बाँध्न पर्छ नि त्यसलाई त।
बाँध्नुपर्छ अब त बान्ने अरे गाइस, के के भन्यो। मम्मीले हिजो कालो नाइटी लाउनु भएको, आमाले के लगाएको यस्तो कालो, अलि रातो अलि कलेजो लाउनु नि भन्नु भयो मम्मीलाई। है मम्मी
हराउन त रातै मनपर्छ जतिखेर पनि।
रातै मनपर्ने भएर होला के लगाएको यस्तो कालो। मम्मीले लाएर आउँदाखेरि आमाले डेन्जर हेर्नुभएको थियो क्या, तलबाट माथिसम्म नै। पछि त भनेरै छोड्नु भएछ, कालै लाउनु भयो भनेर आमाले चाहिँ। होइन आमा, के लगाएको यस्तो कालो भन्नु न।
त्यो पहेँलो कालो सेतो नि के लगाउने, कालो त बरु हुन्छ, त्यो सेतो र पहेँलो त,
ल पहेँलो त झन् पूजा गर्दा शुद्ध हो नि त आमा।
पहेँलो त त्यो
हेर्नु नि गाइस, आमा छोरी कस्तो मिलिमिली काम गर्छन् भाइ आमा छोरी।
आमाले फेरि यहाँ घाँस सारेर जतासुकै आफूलाई घाँस खान त टाढा पर्छ अरे भनेर हो नि त,
सारेहरू यो होइन,
साह्रै त्यसै आउँछ त्यो।
सारे घाँस त हो नि।
सारे घाँस, अब घाँस पनि सार्नुपर्छ र।
ल
मलाई त बल्ल थाहा भयो गाइस, घाँस पनि आमाले टाढा टाढा
नसारिकन यो संसारमा के चाहिँ हुन्छ त हो?
आमाले घाँस धरी छोड्नु होला छ गाइस आँगनमा सार्नलाई, अरू त कुरै छोड्नु न होइन आमा। मस्त अब
एउटा बाँध्न पर्यो,
आमा छोरीको
यसरी हुर्काउने हो कि बियर्नाहरू त तिमीहरूलाई जसरी हुर्काए यिनीहरूलाई
बाख्राको मुन्टो छिर्ने भइहाल्यो अब।
मुन्टो छिर्ने उयो नि हालिदिनु नि एउटा त्यहाँ ग्याप भएको ठाउँमा हो त्यहाँ।
यसो याद गर्ने बेलुकातिर। अब त बाफिन्छ कि आमा, त्यस्तो घसेउटा नराखिदेऊ त, यहाँ पानी हालिदिने अब मल त्यसै आउँछ।
सो गाइस हाम्रो मम्मीले चाहिँ खाडाल साडाल
अहिले म ल्याएँ होइन,
अमिलो ल्या हो र
बनाउनु थाल्नुभयो, देख्न सक्नुहुन्छ।
अमिलो हो त्यो, अमिलो पर्छ आसारी सारेको जति।
आप त दुई एक ठाउँ सारिदिन्छ भाइ।
अँ हुन्छ एक ठाउँमा
ठुलो भएपछि ठाउँ बदल्ने हो नि त,
आमा छोरीको त्यत्रो भेद चलेर फेरि यहाँ थुप्रो
ठुलो भएपछि ठाउँ सार्ने हो कि आमा।
त्यो चार पाँचवटा बोट्ने एक ठाउँ सार्छ।
त्यही हो। ल ल ल ल।
सारिदिनु सारिदिनु म। अनि गाउँघर आएपछि चाहिँ रमाइलो चाहिँ छुट्टै हुने क्या है, कस्तो रमाइलो हुने। मम्मीलाई चाहिँ खुसी देख्दा चाहिँ कस्तो खुसी लागेको। अब लगभग 10-11 महिनापछि चाहिँ आमासँग भेट भएको नि त मम्मीको, त्यो भएर त्यो खुसी नै कस्तो छुट्टै छ क्या मम्मीको। अन्त खुसी देख्दा नै आफूलाई पनि कस्तो खुसी लाग्ने, आफ्नो आमा खुसी भएको देख्दा, अनि आफ्नो जन्म दिने आमालाई भेट्न पाउँदाको खुसी त छुट्टै छ नि त मम्मीलाई पनि। त्यो कारणले गर्दा चाहिँ आफ्टर 11 मन्थ, 11 महिनापछिको भेट मम्मीसँगको खुसीको पल। वा, कस्तो रमाइलो! आफ्नो आमालाई खुसी दिन पाउँदा त छुट्टै खुसी लाग्दो रहेछ गाइज। अनि मेरो बाबु चाहिँ उठ्नु लाग्नु भइसक्यो, फेरि पनि देख्न सक्नुहुन्छ। अनि हजुरहरूलाई आजको ब्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो इन्स्टाग्राम आइडी पनि फलो गरिदिनु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.